मानिसले गर्न योग्य काम के हो अथवा के गर्नलाई हामी जन्मेका हौँ, हाम्रो मूल कर्म के हो? प्रश्न आएको छ, सुन्दर प्रश्न छ। आफ्नो उद्देश्य त आफूलाई थाहा हुनु पर्यो नि। के गर्न जन्मिएको हुनै थाहा भएन भने, गन्तव्य नै थाहा भएन भने कता हिँड्ने, कहाँ जाने, थाहा पाउन जरुरी छ। यसका तीन तह छन्, म तीन तहमै कुरा गर्छु। सबैभन्दा पहिलो, हामी हाम्रो वासना पूर्ति गर्न आएको, अतृप्त कामनाहरू, यो पाए हुन्थ्यो, यो भए हुन्थ्यो, भएन, यति धेरै इच्छाहरू थिए, इच्छा पूर्ति भएन। यति गहिरोमा अचेतन मनमा गडेर बस्यो इच्छाहरू, कामनाहरू, अतृप्तिहरू। त्यही गहिरोमा गडेको अतृप्तिलाई तृप्त गर्नको लागि व्यक्तिले जन्म लिन्छ। आफ्नो जन्म कहाँ हुने, कस्तो हुने उसले निर्धारण गरेको हुन्छ। उसले निर्धारणको अर्थ उसको कामनाले निर्धारण गर्छ, उसको वासनाले निर्धारण गर्छ। उसको कर्म कस्तो छ त्यही अनुसारको जन्म हुन्छ। पशु तुल्य कर्म गरेको छ भने पशु योनिमा, मानिसले जस्तो कर्म गरेको छ भने मानव योनिमा। पशुले जस्तो कर्म भनेको के हो भने जसमा अरूप्रतिको संवेदना छैन, अर्कोलाई पनि दुख्छ नि, म जस्तो हुँ अर्को त्यस्तै छ, यो मानिसले मात्रै बुझ्न सक्छ, अरूले सक्दैन। यो चेतना चाहिँ मानिसमा छ। एउटा पशुले अर्को पशुलाई यसरी दुख्छ, त्यसैले यसरी दुःख दिनु हुँदैन भन्ने चेत हुँदैन। आफ्नो विषयमा थाहा छ, तर अरूको विषयमा थाहा हुन्न। कुनै प्रकारको आयोजना गर्दैन कि कसैको उद्धार गरौँ, यो गरौँ, सहयोग गरौँ, सेवा गरौँ, त्यस्तो कुनै व्यवस्था पशुमा छैन। प्रकृतिले जे अराएको छ त्यति मात्रै गर्छ। जुन गुण पशुलाई प्रकृतिले दियो त्यही गुण मात्रै प्रयोग गर्छ। तर मानिस सबै गुण प्रयोग गर्न सक्षम छ। हर एक व्यक्तिभित्र मानिसले आफैलाई देख्न सक्छ। म र त्यो व्यक्तिमा रत्तिभर फरक छैन है, एउटै हो, मेरो आफ्नै फैलावट हो सबै। म भए त्यो छ, त्यो भए म छु, सह अस्तित्व। हामी एकको कारणले अर्को छौँ, सह अस्तित्वमा बाँचेका छौँ। त्यसकारण यी सबै म जस्तै हुन्, मै हुँ। समानता यो मानिसले मात्रै बुझ्न सक्छ र यस्तो कर्म मानिसले मात्रै गर्न सक्छ। मानिसले मात्रै सर्व प्राणीलाई प्रेम गर्न सक्छ, हर एकलाई सम्मान गर्न सक्छ, प्रत्येकको सुखको खुसीको लागि विशेष कर्म गर्न सक्छ। पशुलाई यो क्षमता दिइएन। त्यसकारण हामीले के गर्यौँ? पशुको जस्तै आफ्नो लागि मात्रै गर्यौँ। पशुले खानेकुरा खोज्छ आफ्नै लागि, हरेक कुरा आफ्नो लागि व्यवस्था गरेका हुन्छ, अरूको लागि उसलाई थाहा छैन। घाँस खाइराखेको छ, घाँस खाँदै गयो, अलिकति घाँस चाहिँ पछाडि अर्को आइराखेको छ, त्यसलाई बचाएर राखिदेऊ न, त्यसलाई पनि घाँस चाहिन्छ। पशुले भन्दैन, जे भेटायो आफूले खायो, अर्कोले खायो खायो, खाएन खाएन, उसको कुरा। तर मानिसले भन्न सक्छ नि, मैले मात्रै खाएर हुँदैन, उसलाई पनि चाहिन्छ, अरूको लागि पनि बचाउनुपर्छ। अलिकति छ भने आधा उसको आधा मेरो।
मानिसमा यो चेत छ, तर यो चेतना भएन र मानिसले आफ्नो स्वार्थको लागि मात्रै काम गर्यो भने पशुतुल्य भयो। अरूको हित नचाहने, अरूको उन्नति नचाहने अथवा अरूको उन्नतिको लागि कर्म नगर्ने, अरूको सुखको लागि कर्म नगर्ने, अरूको सन्तुष्टिको लागि कर्म नगर्ने, आफ्नो मात्रै सुख हेर्नु यो पशु प्रवृत्ति हो। यस्तो प्रवृत्ति हामीमा छ भने पशु योनिमा जान सहज हुन्छ। जस्तो वासना व्यक्ति उस्तै जन्म लिन्छ। हाम्रो जन्म हाम्रो वासना पूर्तिको लागि हो, अतृप्ति तृप्त हुनको लागि हो। त्यसकारण आज हाम्रो जस्तो जीवन छ पहिलाको कर्म हो। आज हामीले जस्तो कर्म गरेका छौँ हाम्रो भविष्य त्यही हो। मेरो भविष्य भनेकै मेरो कर्म। मैले जस्तो काम गर्छु अहिले मेरो भविष्य त्यस्तै हुन्छ, त्यही परिणाम आउँछ। जे रोप्छु त्यही फल्छ। कर्म एउटा गर्ने अनि भाग्य अर्को खोज्ने त्यो पाइन्न। हाम्रा भाग्यहरू हामीले निर्माण गर्छौँ। प्रत्येक घटनाको, चाहे राम्रो होस् न चाहे नराम्रो होस्, घटनाको सर्जक मै हुँ, मैले सिर्जना गरेको हुँ। त्यसकारण कुनै दुःखदायी घटना आयो भनेर अरूलाई दोष दिनु पर्दैन। यो दुःखदायी घटनाको सिर्जना पहिल्यै मैले गरेको थिएँ र सुखदायी घटनाको पनि सिर्जना मैले गरेको हुँ। मैलेको अर्थ मेरो कर्मले, मेरो वासना, मेरो कामना, मेरा इच्छाहरूले मेरो दिशा निर्धारण गर्छ। त्यसकारण मेरो जन्मको पहिलो उद्देश्य मेरा वासना पूर्ति गर्नु हो। दोस्रो, जन्मको मूल उद्देश्य आफ्नो अथवा प्रश्न थियो गर्न योग्य काम के हो? एउटा त मैले भने वासना पूर्ति गर्नु, त्यसैको लागि जन्मिया, त्यही नै गर्न योग्य कर्म भयो स्वतः। दोस्रो के हो भने म किन जन्मे? मेरो मूल क्षमतालाई प्रयोग गर्न जन्मे। कुनै पनि व्यक्तिभित्र एउटा मूल क्षमता हुन्छ, मूल प्रतिभा हुन्छ, मूल स्वभाव हुन्छ। त्यो मूल स्वभाव चाहिँ हाम्रो मूल प्रकृतिसँग जोडिएको छ। त्यसकारणले यो मूल स्वभाव चाहिँ हाम्रो कर्म, हाम्रा कामना वासनाहरूसँग तिनीहरू हुँदाखेरि पनि तिनीहरूबाट अलिकति अछुतो छ। ठिक छ, कामना वासना पूर्ति गर्न हामी जन्मेका हौला, त्यो आफ्नो ठाउँमा छ, तर मूल प्रकृति उनीहरूबाट अलग छ र त्यो मूल प्रकृतिलाई समायौँ भने हाम्रा वासनाहरू पनि आफै पूर्ति हुन्छ। र मूल प्रकृति जसले समातेर कर्म गर्यो उसले अहिले आफ्नो नयाँ भाग्य निर्माण गर्छ। पहिला पुराना कर्महरूले, पुराना कर्महरूको प्रभावले उसलाई यो जन्ममा पनि सताउन सक्दैन, जबकि त्यसैको लागि ऊ जन्मेको त हो, त्यही कामना वासना पूर्ति गर्न जन्मेको हो। हिजो गरेको कर्मकै फल उसले आज भोगिराखेको हुन्छ। र पनि जसले मूल केन्द्रलाई समात्यो त्यो व्यक्तिको ती वासना पूर्ति पनि हुन्छ र तिनीहरूले छुँदा पनि छुँदैन, आफूलाई असर पनि गर्दैन। ती पुराना कर्मको प्रभावले त्यति धेरै छुँदैन जसले मूल स्वभावमा काम गर्यो। त्यही भएर सन्तहरू, ऋषिहरू, भगवानहरू भन्नुहुन्छ, तिमी आफ्नो मूल स्वभावलाई समात, आफ्नो मूल केन्द्रमा जाऊ, तिमी आफ्नो स्वभावमा बाँच, स्वधर्ममा बाँच। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, यही नै हो। तिम्रो आफ्नो स्वभाव जन्य कर्ममा बस, तिम्रा कामना वासनाहरूको प्रभाव तिमीमा धेरै कम पर्छ। यसको अर्थ यो होइन कि कामना वासनाको प्रभाव पर्दैन, पर्छ, पानी त पर्छ, बर्खा लाग्यो पानी पर्छ, स्वाभाविक कुरा हो, तर छाता ओढ्न सकिन्छ नि। मूल स्वभावमा काम गर्नु छाता ओढ्नु हो। पानी परेर पनि पानीको प्रभाव पर्दैन अथवा कम पर्छ, अलिअलि छिटा त आउला, थोरै हिलो त होला, तर शरीर भिज्दैन। छाता ओढेपछि बचाउन सकिन्छ। आफ्नो मूल स्वभावमा कर्म गर्नु छाता ओढ्नु हो।
दुष्प्रभावबाट बच्नु हो, दुर्भाग्यबाट बच्नु हो। भाग्य त हामीले निर्माण गरेका हो, दुर्भाग्य हाम्रा पुराना कर्महरूले निर्माण गरेको हुन्छ। तर मूल स्वभावमा, मूल प्रकृतिमा काम गर्ने व्यक्तिको ती दुर्भाग्यहरू हटेर जान्छ अथवा त्यसको प्रभाव कम पर्छ, छाता ओढे जस्तै हो। त्यसैले आफ्नो मूल स्वभाव खोजौँ। मेरो मूल केन्द्र के हो, मूल स्वभाव के हो, मेरो मूल प्रतिभा के हो, म भित्र त्यस्तो के प्रतिभा छ, के चाहिँ क्षमता छ जुन म सर्वोत्कृष्ट गर्न सक्छु, सबैभन्दा राम्रो गर्न सक्छु, त्यस्तो काम के छ? प्रत्येक व्यक्तिले आफ्नो काम आफै खोज्नुपर्छ। अरूले भनिदिएर हुँदैन, अरूले काम छानिदिएर हुँदैन, आफ्नो काम आफै पत्ता लगाउनुपर्छ। मेरो मूल क्षमता के हो, मूल केन्द्र के हो, मूल स्वभाव के हो, मेरो स्वभाव, मेरो रुचि मिल्नुपर्छ। यसलाई अलिकति खोज्न समय लाग्छ। हामी ऐश्वर्य विज्ञान कार्यक्रममा यसको खोज्ने, आफ्नो मूल क्षमता खोज्ने प्रयास गर्छौँ, मूल क्षमता चिन्ने प्रयास गर्छौँ। प्रयास गर्नुपर्छ, चिनिन्छ, नचिनिने होइन, थाहा नपाइने होइन, तर त्यसका केही विधिहरू छन्, केही तरिकाहरू छन्। ती तरिकाहरू प्रयोग गरेर आफ्नो मूल स्वभावलाई खोज्नुपर्छ, मूल प्रतिभा खोज्नुपर्छ। हामी आफ्नो प्रतिभामा काम गर्न जन्मेका हौँ। जन्मिनुको दोस्रो उद्देश्य मेरो प्रतिभामा म बाँच्न सकौँ, आफ्नो क्षमतामा बाँच्न सकौँ, मेरो मूल क्षमतामा काम गर्न म जन्मेको हुँ। र मैले मूल क्षमतामा काम गरेँ भने मलाई मात्रै होइन, मेरो क्षमताले सारा दुनियाँलाई फाइदा हुन्छ। सेवा त्यहीँबाट जन्मिन्छ। जसले आफ्नो मूल क्षमतामा काम गर्यो उसद्वारा जे पनि हुन्छ सर्वकल्याणको लागि हुन्छ। आफ्नो क्षमता चिनौँ। एउटा खेलाडी, उसको खेल्ने क्षमता थियो, आफ्नो मूल क्षमता खेल्ने थियो, उत्कृष्टतम खेल्यो, उसको खेलबाट लाखौँ लाख मानिसहरूले मनोरञ्जन गर्छन्, खुसी हुन्छन्, कैयौँ व्यक्तिहरूको तनाव जान्छ, धेरै असङ्ख्य मानिसहरूलाई उसले खुसी बनाउँछ। यो सेवा जन्मियो कि जन्मेन? एउटा कलाकार आफ्नो उत्कृष्ट कलाकारिताद्वारा प्रत्येक व्यक्तिको मन मस्तिष्कमा पुग्छ र हरेक व्यक्तिलाई खुसी दिन्छ। सेवा जन्मियो कि जन्मेन? गरेको त आफ्नो लागि हो, आफ्नो प्रतिभामा काम गरेको हो, तर फाइदा कतिलाई भयो? कुनै पनि कर्म सेवा हुन्छ जसले मूल प्रकृतिमा काम गर्छ। त्यसकारणले मूल प्रकृति खोजौँ, आफ्नो मूल स्वभाव खोजौँ, मूल क्षमता खोजौँ र आफ्नो क्षमताद्वारा, आफ्नो कर्मद्वारा हरेक व्यक्तिको मनमा खुसी भरौँ। भरिन्छ खुसी, हामीले भर्नु पर्दैन, काम गरे पुग्छ, अनायासै सेवा हुन्छ। त्यसैले आफ्नो मूल प्रकृति के हो त्यो खोजौँ। जे पनि गर्न सक्छु म उत्कृष्टतम गरौँ। व्यापार गर्नु छ, व्यापार गरेर पैसा कमाउनु उद्देश्य हो, तर पैसा कमाउनुमा मात्रै उसले ध्यान दियो, पैसाको लागि मात्रै व्यापार गर्यो भने उसले आफ्नो मूल क्षमतालाई चिनेन, खोजेन, स्वार्थी बन्यो। होइन, मेरो व्यापारबाट कति मानिसहरू लाभान्वित भएका छन्, कतिलाई सुविधा पुगेको छ, त्यो आफ्ना ग्राहकहरूको सुविधालाई चाहिँ ध्यान दियो, ग्राहकहरूको सन्तुष्टिलाई ध्यान दिएर अधिकांश मानिस, बढीभन्दा बढी व्यक्तिहरूलाई सन्तुष्टि दियो, सेवा दियो भने त्यो व्यापार गर्नु पनि उसको प्रतिभा हो अथवा सेवा हो। एउटा व्यापार सेवा बन्छ। सेवा भनेको कुनै अशक्त मानिसहरूलाई एक छाक खान दिनु अथवा एक रुपियाँ लगेर भिखारीलाई दिनु, यति मात्रै सेवा होइन। सेवा प्रत्येक कर्मले दिनुपर्छ र हामीले हर हमेसा हेर्नुपर्छ, मैले गरेको कर्मले अरूको सेवा भइराखेको छ कि छैन, अरूलाई फाइदा भइराखेको छ कि छैन। यति मात्रै हामीले हेर्न सक्यौँ भने सेवा जन्मिन्छ र सेवा त्यो कर्मबाट मात्रै जन्मिन्छ जुन कर्म मेरो स्वभाव हो, जुन मेरो केन्द्र, मेरो आफ्नो मूल प्रकृतिबाट उत्पन्न भएको कर्म नै सेवा कर्म हुन सक्छ। त्यसकारण म मेरो मूल प्रकृतिमा काम गर्न, मूल स्वभावमा काम गर्न जन्मेको हुँ। दोस्रो, मैले भने पहिलो वासना पूर्तिको लागि जन्मेको हो। कुनै पनि व्यक्ति आफ्नो वासना पूर्ति गर्न जन्मिन्छ, आफ्नो कर्मले नै जन्माएको हुन्छ, अतृप्त इच्छा पूर्ति गर्न जन्मेको। दोस्रो, ऊ आफ्नो मूल स्वभावमा काम गर्न जन्मेको। तेस्रो, व्यक्ति आफ्नो स्वरूपलाई चिन्न जन्मेको। मूल उद्देश्य हो म को हुँ, म के हुँ, म आफूलाई जानौँ। म जन्मे मरे, जन्मिनुको कारण चाहिँ के हो? किन जन्मे र किन मरे, उद्देश्य के हो? त्यस्तो कर्म, मूल कर्म के हो जुन नगरी हुँदैन, मैले नगरिकन मर्नै हुँदैन, त्यस्तो मूल कर्म के हो? त्यो पत्ता लगाउनलाई, त्यो मूल उद्देश्यमा उपलब्ध हुनको लागि व्यक्ति जन्मिएको हो। होइन भने हजारौँ जन्म यस्तै हुन्छ, जन्मनु मर्नु जन्मनु मर्नु चलि नै रहन्छ जबसम्म उसले जन्मिनुको मूल उद्देश्य पत्ता लगाउँदैन। कुनै पनि व्यक्ति आफ्नो मूल हुनुमा, आफ्नो हुनु, आफ्नो केन्द्रमा उपलब्ध हुनलाई जन्मिएको हो, आफ्नो चैतन्यमा उपलब्ध हुन जन्मिएको हो, आफ्नो चेतनालाई जान्न उपलब्ध भएको हो यो पृथ्वीमा। त्यसैले मूल उद्देश्य आफूलाई जान्नु। अब प्रश्न रहन्छ, यो आफूलाई जान्नु भनेको चाहिँ के हो? कसरी जान्न सकिन्छ? खोजौँ, खोजी गरौँ, खोजेर नभेटिने यहाँ केही पनि छैन। कति व्यक्तिहरू भन्छन् ईश्वर छ भन्ने प्रमाण के हो? कहाँ छ ईश्वर? ईश्वर भेट्न सकिन्छ? ईश्वर छ कि छैन प्रमाण खोजिरहनु पर्दैन। तपाईँको हुनु नै ईश्वर छ भन्ने प्रमाण हो। किनभने यहाँ अकारण केही हुँदैन। कुनै पनि कार्यको कारण हुन्छ, पहिला पहिला कारण हुन्छ अनि कार्य हुन्छ। यो संसार, यो ब्रह्माण्ड जसरी बन्यो कुनै कारण छ, बिना कारण केही पनि बन्दैन। म यहाँ छु भने कारण छ, कारण नभइकन मेरो हुनु हुँदै हुँदैन। म जसलाई म खोजिराखेको छु ईश्वर छ कि छैन भन्छु, मलाई बनायो कसले? के कारणले बनायो? बनाउनेवाला कोही त होला र न बनायो। त्यत्तिकै केही पनि बन्दैन, यहाँ अकारण केही पनि हुँदैन, सब सकारण हुन्छ। जे पनि सकारण छ त्यो ईश्वरले निर्मित गरेको, बनाएको। र एउटै कुरा मात्रै अकारण छ, त्यो हो स्वयं ईश्वर। ईश्वर अकारण छ, ईश्वर कसैले बनाएर बन्दैन, त्यो त थियो, छ र रहन्छ, अविनाशी छ। ईश्वर कस्तो छ? आकाश जस्तो छ। आकाशमा धेरै कुराहरू बन्छन् अनि बिग्रिन्छन्। कति ग्रह नक्षत्रहरू आकाशमा बने अनि फेरि टुटे गए, सिद्धिए। यस्ता पृथ्वी कतिपटक बने बने। विज्ञानले भन्छ सूर्यको आयु छ, सूर्य बन्यो पहिला, अब कुनै दिन सूर्य पनि बिग्रिन्छ, सौर्यमण्डल सब सकिन्छ। यस्ता सौर्यमण्डल हजारौँ कति छन् कति छन्, अनगिन्ती छन्। ती सब सौर्यमण्डलहरू बन्छन् अनि बिग्रिन्छन्। तर कहाँ बन्छन् यो सौर्यमण्डल? आकाशमा बन्छ। तर आकाश अविनाशी छ, आकाश न बन्छ न बिग्रिन्छ, जस्तो छ छ। आकाशमा सबै कुरा हुन्छ, तर आकाश कसैसँग कसैको पनि कर्ममा लिप्त छैन अथवा कर्मको कारक ऊ होइन। छुट दिएको छ सबैलाई। उस त्यहाँभित्र यो विराट ब्रह्माण्डमा यस्तो ऊर्जा छ जुन ऊर्जाले प्रत्येक चिजहरूको निर्माण गर्छ, त्यो शक्तिले निर्माण गर्छ। यो महाआकाशमा, यो महाआकाश गङ्गामा रहेको विराट शक्ति, त्यसलाई ईश्वर भनिन्छ, जो आकाश जस्तै छ।
र त्यो अकारण छ, त्यसको हुनुको कुनै कारण छैन र यो अकारणलाई हामी जान्न सक्छौँ। जो अजन्मा छ, कहिल्यै जन्मिँदैन र कहिल्यै मर्दैन, त्यसलाई हामी जान्न सक्छौँ। किन सक्छौँ भने त्यो तत्त्व हामी स्वयंभित्र छ। प्रत्येक व्यक्तिभित्र त्यो अजन्मा कहिल्यै नमर्ने शाश्वत सत्य आफूभित्र छ र त्यो शाश्वत सत्यलाई हामी यति प्रत्यक्ष जान्न सक्छौँ, उसलाई यति राम्रोसँग हेर्न सक्छौँ, पाँचैवटा इन्द्रियले अनुभव गर्न सक्छौँ। उसलाई हामी सुन्न सक्छौँ, सुँघ्न सक्छौँ, स्वाद लिन सक्छौँ, स्पर्श गर्न सक्छौँ, छुन सक्छौँ र हामी देख्न पनि सक्छौँ। पाँचैवटा इन्द्रियबाट हामी त्यो शाश्वत सत्यलाई अनुभव गर्न सक्छौँ। तर यी पाँचवटा इन्द्रियहरू जुन बाहिर खुल्छन्, बाहिर चाहिँ भेट्न कठिन हुन्छ। हुन त उसैको हो सबै, र पनि बाहिर कठिन हुन्छ हामीले ईश्वरलाई अनुभव गर्न। जस्तो मेरो बाहिर खुल्ने कानले ईश्वरको आवाज सुन्न अलि गाह्रो हुन्छ। यो बाहिर सुन्ने कानलाई एकैछिन बन्द गरौँ, अर्को कान खुल्छ भित्र, त्यसले ईश्वरको आवाज सुनिन्छ। बाहिर हेर्ने आँखालाई एकैछिन बन्द गरौँ, आँखा बन्द गरेर हेरौँ, त्यहाँभित्र ईश्वरको दर्शन हुन्छ। यो बाहिरको गन्ध सुँघ्ने नाकलाई एकैछिन रोकौँ, भित्र कतै गन्ध छ कि भित्र अनुभव गर्न थालौँ, भित्र ईश्वरीय दिव्य सुगन्धको अनुभूति हुन्छ। बाहिरको वस्तुहरूको स्वाद लिने जिब्रोलाई एकैछिन रोकौँ, बाहिरको स्वाद होइन भित्र स्वाद खोजौँ, अर्को जिब्रो खुल्छ, अर्को दिव्य स्वादको अनुभूति हुन्छ। हर एक कुरा दुईटा दुईटा छ। इन्द्रियहरू बाहिर खुल्ने छन् अनि भित्र खुल्ने पनि छन्। प्रत्येक इन्द्रियबाट त्यो शाश्वत सत्यको अनुभूति हुन्छ, जुन थियो छ र रहन्छ। जुन आवाज म सुन्छु ईश्वरको, त्यो आवाज कहिल्यै नाश हुँदैन र कसैले बनाउन सक्दैन। अब जुन कुरा कसैले बनाउन सक्छ त्यो चाहिँ बिगार्न पनि सक्छ। जसले बनायो उसले बिगार्छ र जुन चिज बन्छ त्यो अवश्य पनि बिग्रिन्छ र आयु हुन्छ। जुन कहिल्यै बन्नै सक्दैन त्यो कहिल्यै बिग्रिन पनि सक्दैन। कसैले बनाउन नसक्ने आवाज, आश्चर्य छ, आवाज त बनाउनु पर्छ। दुईटा चिज घर्षण यसरी नठोकिकन आवाज निस्किँदैन। कुनै पनि आवाजको लागि घर्षण अनिवार्य छ, नठोकिकन आवाज निस्किँदैन। यो हावाको आवाज पनि कहीँ गएर हावा केही न केहीमा ठोक्किनुपर्छ अनि मात्रै आवाज आउँछ। तर आश्चर्य, कहाँ कहीँ केही ठोकिएको छैन, पूर्ण मौन, चकमन्नता, जहाँ पूर्ण निस्तरङ्ग स्थिति छ त्यो शान्ति, त्यो परम शान्ति, सबै कुरा रोकिएको अवस्था, त्यो मौनबाट सङ्गीत उत्पन्न हुन्छ। परमात्मा त्यो मौनमा बोल्छ, ईश्वरको आवाज त्यो मौनमा सुनिन्छ। जब हाम्रा आँखाहरूले सम्पूर्ण कुरा हेर्न बन्द गर्छ, भित्र आँखा बन्द गरेर हेरेर, बन्द गऱ्यौँ हेऱ्यौँ, हेर्ने बित्तिकै त्यहाँ निस्तरङ्ग हुँदैन, विभिन्न प्रकारका दृश्यहरू आउन सुरु गर्छन्। आँखा बन्द गर्ने बित्तिकै अँध्यारो हुन्छ सुरुमा, तर त्यो अँध्यारो धेरै बेर टिक्दैन, त्यहाँ प्रकाश आउन थाल्छ बिस्तारै र त्यो प्रकाशमा विभिन्न चित्रहरू देखिन्छन्। हाम्रा विचारहरू, हाम्रा मनमा चल्ने खेल्ने कुराहरू हामी प्रत्यक्ष हेर्न सक्छौँ। त्यो सम्पूर्ण कुराहरू जब रोकिन्छ, मन निस्तरङ्ग हुन्छ। दृश्य भनेकै मनबाट उत्पन्न हुने हो। सपना भित्र शब्द जस्तो चल्छ त्यस्तै सपना देखिन्छ। त्यो सपना जब पुरा रोकियो, शान्त भयो, भित्र मन निस्तरङ्ग भयो र त्यो बेलामा तरङ्गरहित दृश्य देखियो। हो, त्यो दृश्य जहाँ सम्पूर्ण कुराहरू रोकिएको अवस्थामा जुन दृश्य देखिन्छ, प्रकट हुन्छ, त्यो ईश्वर प्रकट हुन्छ। त्यहाँ उसलाई हेर्न पनि सकिन्छ, हर एक इन्द्रियले अनुभूति गर्न सकिन्छ। त्यो ईश्वरलाई जान्नु जीवनको मूल लक्ष्य हो।
त्यो शाश्वत सत्यलाई जान्नु मूल लक्ष्य हो र मेरो हुनु त्यसैको अंश हो। उही ईश्वरीय अंश हो आत्मा। आत्मा र परमात्मामा धेरै भिन्नता छैन। आत्मा पानीको थोपा हो भने परमात्मा पानीको सागर हो। फरक त्यति मात्रै हो, मात्राको फरक हो। होइन भने त्यो शाश्वत सत्य एउटै छ, आफैमा अनुभूति गर्न सकिन्छ। आफूभित्रको त्यो शाश्वत सत्यलाई जान्नु जीवनको मूल लक्ष्य हो। हामी त्यसैको लागि जन्मेका हौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।